200 एम्पियरको यानि कि ब्याट्री हो है। यो दुईटा छ। यहाँनिर हामीले चाहिँ जे होस् सिरिज कनेक्सनमा चाहिँ गरेको छौँ, यानि कि 12-12 भोल्ट गरेर यसलाई चाहिँ जे होस् हामी चाहिँ 24 भोल्ट बनाएको छौँ है। अनि यसको कनेक्सनको कुरा गर्नुपर्दा यो मैले पहिले नै भनिसकेको छु, यसको एउटा ब्याट्रीको प्लस र एउटा ब्याट्रीको माइनस लिने है जहिले पनि। अब 24 भोल्ट निकाल्न छ भने र एक साइडबाट प्लसमा प्लस र माइनसमा माइनस गरिदिनु होला। सेम यसरी नजिक आएर देखाइदिनु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ प्लस भयो, यो माइनस एकै ठाउँमा जोडेको छौँ, अनि माइनसको माइनस प्लसको प्लस, यो दुईटा तार चाहिँ हाम्रो चाहिँ युपिएसमा आएको छ है। धेरैजनाको चासो र गुनासो हुन्छ इन्भर्टरको कनेक्सन कस्तो हुन्छ है। धेरैजनाले क्वेसन पनि गर्नुभएको थियो, जसले गर्दा म हजुरलाई चाहिँ देखाउन जाँदैछु है इन्भर्टरको कनेक्सन कस्तो हुन्छ। ल हेर्नुहोस् है, जस छुट्याउनुहोस्, मैले चाहिँ जस तार चिनाइदिन्छु है। इन्भर्टरको आएको भनेको छर्लङ्ग देखिन्छ अनि लाइनको आएको छर्लङ्ग देखिन्छ। यहाँनिर के छ, दुईटा पङ्खा अनि एउटा बत्ती है। ल यो चाहिँ मैले स्विच बोर्ड चाहिँ खोलेर राखिदिएको छु हजुरलाई देखाउनलाई है। यहाँ देख्न सक्नुहुन्छ यो माथिको जुन छ नि, जुन यो फ्युज देखिरहेको छ इन्डिकेटर, यो चाहिँ लाइनबाट छ र हाम्रो इन्भर्टरको कुन हो भनेपछि त्यहाँ देख्न सक्नुहुन्छ तार जुन क्लिपिङ गरेर हामीले चाहिँ लिएर आएको छौँ यसरी आहा हो। यो चाहिँ इन्भर्टरको है। इन्भर्टरको कुन कुन हो, कतिवटा छ यहाँ देख्न सक्नुहुन्छ। इन्भर्टरको जम्मा तिनवटा छ है। हेर्नु 1 2 3, एउटा पङ्खा, एउटा पङ्खा, फेरि यो बत्ती है, दुईवटा पङ्खा यानि कि एउटा बत्ती देख्नुभयो। अनि ट्याक्क लाएर फेरि मैले के गरेको छु, यहाँदेखि यहाँसम्म लगेको छु अनि यहाँबाट कनेक्सन छैन है, यो बिचमा देख्नुभयो छैन नि होइन, हेर्नु यी छ छैन नि होइन। अनि त्यस पछाडि जुन यो छ यो लाइनको है देख्नुभयो, ए यहाँनिर बत्ती पनि बल्छ है, इन्डिकेटर पनि बलिरहेछ, तर यो लाइटको फ्ल्याक्सले गर्दा चाहिँ देखिएन है। यो चाहिँ लाइन हो। त्यस पछाडि यहाँबाट फेरि एउटा लुपिङ गरेर हो यहाँ दिएको छु फेरि लाइन है।
साथीहरू, मैले चाहिँ धेरै ठाउँमा वाल फ्यानलाई चाहिँ एडजस्ट फ्यान भनेको छु है, त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला, वाल फ्यान नै हो है। मैले चाहिँ भन्ने क्रममा एडजस्ट फ्यान भनेको छु। अनि पङ्खालाई जुन वाल फ्यानलाई चाहिँ एक ठाउँमा मैले चाहिँ बत्ती भनिदिएको छु एक दुई ठाउँमा, त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला। त्यो चाहिँ हात देखाएर भन्दाखेरि जे होस् बत्ती भनेको छु, तर वाल फ्यान हो, त्यो चाहिँ मिलाएर बुझिदिनु होला है।
Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै नै छौँ। आज चाहिँ हामी चाहिँ जे होस् यहाँनिर इन्भर्टर जोड्नलाई आएको छौँ, जसले गर्दा चाहिँ हामी चाहिँ क्लिपिङ गरिरहेको छौँ है। यहाँनिर म देखाउन चाहेँ, यसमा चाहिँ जे होस् यो पङ्खा छ नि, हो यो पङ्खा सबैमा चाहिँ हामी चाहिँ इन्भर्टर सप्लाई दिनेवाला छौँ। यो जति पनि पङ्खा छ सबै इन्भर्टरबाट चल्ने बनाउने हो। अनि त्यस पछाडि यहाँनिर बत्तीहरू छन् है जिप्सनमा लागेका अलिकति, यानि कि 8-10 वटा हो, तिनीहरूमध्ये अब कुन कुनमा बाल्न पर्ने त्यतिवाला बाल्ने हो है। सो हामी चाहिँ यसरी खोलेर राखेको छौँ। यहाँनिर अब जुन जुन बत्ती जुन जुन पङ्खालाई चाहिन्छ ट्याक्क लाएर दिने हो, जसले गर्दा यसरी चाहिँ हामी क्लिपिङ गरेर यसरी लिएर आएका छौँ है। सक्नुहुन्छ पुरै बोर्ड हामी खोलेको छौँ है। देख्न सक्नुहुन्छ यो साइडमा हाम्रो सन्दीप दाई हुनुहुन्छ, हेड टेक्निसियन हाम्रो है। अनि ट्याक्क लाएर अब यो यसरी जाँदैछ है। यसरी क्लिपिङ गरेको छौँ हामी चाहिँ इन्भर्टरको लागि। अनि त्यो यसरी गएर माथिबाट गएर फेरि यसरी आएर यो यसरी आएर जान्छ है, यसरी आएर ऊ त्यहाँ लास्टमा जान्छ। अहिले चाहिँ साथीहरू मैले चाहिँ यहाँबाट यसरी लिएर आएँ है, देख्न सक्नुहुन्छ इन्भर्टरको तार। अनि यहाँबाट चाहिँ यहाँ स्विच बोर्डमा आउँछ होइन। यहाँबाट फेरि 1.5 mm को मैले चाहिँ तार हालेको छु, कालो तार हो। यसरी पुरै लिस्टी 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 भित्रबाट हालेको छु, किनकि यो सिधा छ क्या, जसले गर्दा अनि यो झ्याल ढोका झ्याल ढोका आइराख्यो। अनि यसरी ल्याउँदा फेरि माथि तान्न पऱ्यो, फेरि यसरी फेरि डाउन, अनि तार धेरै लाग्ने भयो क्या। त्यही भएर लिस्टी चाहिँ उक्काइदिएँ मैले, लिस्टी उक्काएर हालेँ, राम्रो भयो जे होस् है। त्यस्तो लिस्टी पनि उक्केको छैन है, यहाँ देख्न सक्नुहुन्छ ट्याक्क। अनि यो स्विच बोर्डमा पनि यहाँ ल्याएर आएर छोडिदिएको छु, लाइन न्युट्रल प्लस एउटा इन्भर्टर है। लाइन न्युट्रल कहाँबाट दिएको छु भनेपछि यसरी लिएर आएर हो, यहाँबाट चाहिँ जस लाइन न्युट्रल र इन्भर्टरको लागि यसरी झारेको छु। प्लस योबाट लिएर आएर यसरी लिएर आएर हो यहाँ टोइलेटको लागि दिएँ। अनि यहाँबाट फेरि लिएर आएर लिस्टी यसरी उक्काएर राखेको छु है। अब यो तार कालो तार हो यो वाला देख्नुभयो, यो वाला यसरी आउँछ, यसरी आएर भित्र जान्छ है। अनि यो चाहिँ जे होस् यो वाल होइन के, त्यो अर्कै वाला हो, के भन्छन् यो सिमेन्टी बोर्डवाला, देख्न सक्नुहुन्छ है। यो सिमेन्टी बोर्डवाला हो, जसले गर्दा जताकतै क्र्याक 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 छन् है। यस्तो बोर्ड छ, त्यो भएर चाहिँ यहाँबाट लिएर आएँ है, यहाँबाट लिएर आएर यहाँबाट हो यहाँ दिन्छु। अनि अर्को रुमको लागि यहाँबाट लिएर आएर सेम यही पोजिसनमा अर्को रुम पनि छ है। म जे होस् देखाउँछु हजुरलाई, सेम टु सेम त्यहीँनिर छ। यसमा त चाहिँ स्क्रुड्राइभरले चाहिँ जे होस् होल पार्न चाहिँ सकिन्छ है, यहाँ देख्न सक्नुहुन्छ।
मैले यहीँनिर होल पारिदिन्छु होइन, अनि लिस्टीमै आउँछ। अनि ट्याक्कै एउटा तार फत्त ठुन्टेर हो यहाँ लिएर आएर यहाँ हालिदिन्छु अनि सकिन्छ हाम्रो काम है। बुझ्नुभयो गाइज है। अनि अब यो वाला पनि छ, यो पुरै सिमेन्टीवाला हो क्या, जसले गर्दाखेरि अलिक गाह्रो छ, दुःख। अब अनि यसमा हुन्छ, अब यसमा पनि अब कसरी दिने हो यो चाहिँ सोच्नुपर्छ मैले है। अब यताबाट दिने कि उताबाट दिने, कताबाट दिउँ कताबाट दिउँ भयो। अब हेरौँ कस्तो हुन्छ। हाम्रो चाहिँ यसमा चाहिँ एउटा बत्तीको लागि मात्र इन्भर्टर दिने हो, एउटा लाइटलाई, अरू केही पनि चाहिन्न। अनि यसमा पनि एउटा बत्तीको लागि मात्र दिने हो। यसको लागि यहाँ लाइन न्युट्रल यो हो है, अनि इन्भर्टरको लागि यो हो चाहिँ त्यहाँबाट कमन गऱ्यो प्यालो थेप्ला, त्यसरी पनि थाहा हुन्छ। यहाँ चाहिँ एउटा बत्तीको लागि मात्र बाल्ने हो, अरू केही होइन। अनि त्यस पछाडि यहाँ पनि एउटा बाहिर बत्ती, एउटा टोइलेटभित्र है। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ क्लिप हानेर लिएर आइसकेका छौँ यसरी है। यो चाहिँ हाम्रो इन्भर्टर हो, यो चाहिँ दुईवटा गाँठो पारेको छ, अनि त्यो चाहिँ लाइन न्युट्रल है, देख्नुभयो। यसमा चाहिँ एउटा अर्थिङ दिन बाँकी छ, अब यहाँ अर्थिङ दिन बिर्सेर रहेछ, ठिकै छ, यसलाई चाहिँ अर्थिङ दिउँला। त्यस पछाडि यहाँ power socket, double power socket लगाएपछि यहाँ हुन्छ। अनि त्यस पछाडि हामी चाहिँ यसमा के गरेको छौँ, यो प्रत्येक रुमहरूमा जुन यो दुईवटा छ हो, यो दुईवटा जुन बटन छ हो, यो दुईवटा बटन भनेको बत्ती, एउटा यो एउटा एडजस्ट फ्यानको लागि हो यहाँबाट है। तर यसमा चाहिँ इन्भर्टरको हो, इन्भर्टर कनेक्सन गरिसकेको छ, जसले गर्दा चाहिँ यो लाइन सप्लाई भएको छैन। यिनीहरू दुईवटा भनेको यो रुमको यहाँ जिप्सनको बत्ती हो, बुझ्नुभयो। अब म अर्को रुममा देखाउँछु, सबै रुममा एउटै नै छ है, त्यही भएर म एउटा रुमको देखाइदिन्छु। जे होस् इन्भर्टर कनेक्सन गर्दा कसरी गरिन्छ जस म हजुरलाई लाइन टेस्टरले बालेर देखाइदिन्छु। हामीले चाहिँ यसमा चाहिँ कालो तार युज गरेको छौँ है। अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ इन्भर्टरको तार यसरी आहा, यो चाहिँ फेरि उता पाल पारेर लाने हो है, जसरी हामीले ऊ त्यहाँबाट लिएर आएको छौँ है। हो यहाँ पल्लो रुमबाट पाल पारेर लिएर आएको छौँ यस्तो लिस्टीभित्रभित्रबाट है। अनि अब यहाँ हेर्नु, हाम्रो चाहिँ एउटा यहाँ यो दुईवटा स्विच छ हो, यो फोर ग्याङमा यो जुन यो माथिको दुईवटा स्विच देख्न सक्नुहुन्छ है। यो दुईवटा स्विच मध्ये एउटा चाहिँ, यो दुईवटा स्विच मध्ये एउटा चाहिँ बटन बल्बको हो, त्यस पछाडि एउटा चाहिँ पङ्खाको हो है। जस्तै जुन यो बल्ब छ हो, यो बल्ब चाहिँ एउटा यहाँबाट बल्छ हो यो स्विचबाट, अनि अर्को यो स्विचबाट चाहिँ हो त्यो एडजस्ट फ्यान चल्छ है, बुझ्नुभयो। यति मात्र हुन्छ यो रुममा। अनि बाँकी तलको दुईवटा भनेको हाफ लाइन हुन् है, बुझ्नुभयो। अनि त्यस पछाडि अब म हजुरलाई चाहिँ एउटा देखाउन चाहेँ है, यसमा चाहिँ लाइन आइरहेको छ, यसमा लाइन आएन इन्भर्टरमा, किनकि अहिले इन्भर्टर सप्लाई छैन, जसले गर्दा लाइन टेस्टर बलेन है, देख्न सक्नुहुन्छ। मैले अब यसमा बालेर देखाउँछु, यसमा लाइन टेस्टर मजाले बलिरहेछ। यस्तो हुन्छ है कनेक्सन, जस्तो लाइनको छुट्टै हुन्छ, इन्भर्टरको छुट्टै कनेक्सन हुन्छ है। हजुर लास्टसम्म बनिराख्नु होला, हाम्रो चाहिँ अब ब्याट्री जोड्न चाहिँ बाँकी नै छ। ल साथीहरू, अहिले चाहिँ यो पङ्खा चलिरह अनि यो बत्ती बलिरह, यो केले बलिरह, लाइनले है। म देखाउँछु जे होस्, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लाइनकै कनेक्सन है, जसमा यो चाहिँ इन्भर्टरको चाहिँ यो हो, यो वाला कालोवाला हो, कालो अहिले कनेक्सन छैन। अब देख्न सक्नुहुन्छ यहाँनिर इन्डिकेटर बलेको मजाले है, बल्यो इन्डिकेटर। अब यहाँ हेर्नु, यसमा नि म बालेर देखाउँछु, मजाले बल्यो होइन, लाइनबाट हो। हेर्नु अब यहाँको एउटा बत्ती थिच्दा अब कुनवाला हो थाहा छैन, मैले यो थिचेँ साइडको, जहाँसम्म पङ्खा बन्द भयो कि भएन, हो यो बत्ती चाहिँ बन्द भयो गाइज है। ए यहाँबाट थिचिरहेको छु, बत्ती बन्द भयो, अन भयो है। अनि यसको अर्कोवाला फ्यान कुन रहेछ, हो यो वाला फ्यानको रहेछ है। अब यसलाई म यो वाला बटनलाई हो यहाँ लिएर आएर चेन्ज गरिदिन्छु र यो तार थुनिदिन्छु अनि हुन्छ। यो लाइनको कनेक्सन छुट्याइदिन्छु, यो इन्भर्टरको चाहिँ यसमा हालिदिन्छु, अहिले लास्टमा फेरि देखाउँछु है। ल साथीहरू, अहिले चाहिँ म फाइनल यसको कनेक्सन गरिसकेँ। यो चाहिँ कालो तारवाला इन्भर्टर हो, इन्भर्टरको चाहिँ यसरी दिएको छु यो। अनि यो अर्को कालो चाहिँ के को हो भन्दाखेरि हो यो वाला बत्तीको लागि हो, प्लस यो प्यालो भनेको हो त्यो वाला वाल फ्यानको लागि हो है। अहिले चाहिँ यो बटन थिच्दाखेरि चल्दैन किनकि कनेक्सन छैन, यहाँ देख्न सक्नुहुन्छ यसमा लाइन सप्लाई चाहिँ भएको छैन, मेरो हातमा लाइन त्यस्तो बले छैन है, देख्नुभयो। ए मैले मजाले हाल्दा पनि बले छैन, तर अब अर्को स्विचमा हाल्दाखेरि बल्छ, हेर्नु मजाले बलिरहेछ, देख्नुभयो। यसरी चाहिँ इन्भर्टरको कनेक्सन हुन्छ है। अब यो चाहिँ जे होस् म बटन थिच्दा पनि यो चल्दैन है, देख्नुभयो। हो यो थिचेँ, कुनै पनि बटन बले छैन, हेर्नु यहाँ अनै छ, अफ भयो अन भयो, चले छैन, त्यो पनि चले छैन, यो थिच्दा पनि चल्दैन, हेर्नु चले छैन नि होइन। अब यो इन्भर्टर कनेक्सन गरिसकेपछि हजुरलाई म देखाउँछु है। ल साथीहरू, अहिले चाहिँ फाइनल्ली है हाम्रो काम अल टु अल भइरहेको छ। अब यानि कि अल टु अल भन्नाले ब्याट्री जोड्न बाँकी छ है। अब चाहिँ सुरुमा म लाइन सप्लाई चेक गर्छु, यानि कि ब्याट्री के भन्छन् नजोडिकन हजुरले पनि टेस्ट गर्नु होला है, किनकि कहिलेकाहीँ ब्याट्री जोडिसकेपछि गर्नुभयो भने जस्तो लाइन इन्भर्टरको लाइन लाइनमा पऱ्यो भने जस्तो सर्ट हुन्छ के, जसले गर्दा जे हुन्छ नि त, त्यो भएर चाहिँ हजुरले के गर्नु होला, सुरुमा एकचोटि चेक गर्नु होला। जसरी म गर्न जाँदैछु यहीँ हो। अहिले हामी एकछिनमा ब्याट्री राख्छौँ। अब सुरुमा यसको म लाइन चेक गर्छु है। अनि यो एउटा चाहिँ जस हामी चाहिँ थ्री पिन टप चाहिँ लिएर आएको छैनौँ, यसको चाहिँ थ्री पिन टप लिएर आएर हालिदिन्छौँ। तर सुरुमा यो चाहिँ चेक गर्छौँ यसको कुन हो है। सुरुमा यो लाइन रहेछ, अफ गर्नु त दाइ, अफ हुन्छ कि नै? ल फेरि अन अफ गर्नु न। ल ठिक छ। अनि यसमा ल यो ठिक छ, यसमा हामीले हाल्छौँ है यो तार। दाइलाई छिलेर हालिदिनु त। ल अब चाहिँ हामी चाहिँ जे होस् यहाँको कुनै पनि रुममा चलेको छैन है। अहिले त्यो हालेपछि बल्ल चल्छ। जस्तो यो दुइटा थिच्यो भने हो यो बत्ती चल्नुपर्छ है। अरू अरू रुममा एडजस्ट फ्यान छ है, जस चल्नुपर्छ। तर अहिले चाहिँ यो चले छैन है। यसमा लाइन चाहिँ आइरहेको हेर्नु है, मैले देखाइदिइरहेको छु। ल यो अफ छ है। अरू पनि दुइटा रुम देखाइदिउँ म है हजुरलाई ट्याक्क। यो रुममा चाहिँ के गर्नुपर्छ, यो बत्ती र त्यो बत्ती बल्नुपर्छ इन्भर्टरले। तर यो अहिले चाहिँ बलेको छैन किनकि हामी इन्भर्टर चाहिँ जोडेको छैनौँ, त्यो देखाउन आएको है म। ल यो भयो है। अब यसमा पनि देखाइदिउँ एकचोटि, अनि ट्याक्क यसमा लाइन सप्लाई भइसकेपछि देखाउँला है। हेर्नु यहाँ बलेको छैन नि होइन, देख्नुभयो? रोक्नु रोक्नु एकछिन, हेर्नु चलेको छैन होइन। ल दाइ अब त्यो गर्नु त, चलाउनु त, तार हाल्नु। ल अब जान्छौँ हामी, हेर्न जाँदैछु म। दाइले चाहिँ अहिले लाइन सप्लाई फाइनली गरिसक्नु भएको छ। अब हाम्रो चाहिँ बत्ती र पङ्खा चल्छ कि नै है। यसमा चाहिँ छैन, किचनमा यो बत्ती मात्र बल्नुपर्छ है। ढानटाडान बल्यो। ल दाइ अफ गर्नु। ल ए त्यो पनि हाल्नु त। ओ ल किचन रहेछ, किचनमा यतापट्टि रहेछ, अघि नै म यता हेरेर रहेछु, यसमा नि चल्यो है। ल ठिक छ, ल बन्द गरिदिनु। रोक्नु त दाइ। ल त्यहाँ अन गर्नु हो, त्यहाँ पावर सकेट अफ गर्न जानु त, यहीँबाट देखिरह। हेर्नु गाइज यो चाहिँ इन्भर्टरबाट है, यसो यसो गरेर के अलि अलि यता यता आएर गर्नु त दाइ। हो त्यो अफ गर्दा बित्तिकै यो दुइटा अफ हुनुपर्छ है गाइज। ल अफ गर्नु त दाइ, देख्नुभयो दुइटै अफ भयो। ल अन गरिदिनु। ल ठिक छ, सबैमा एकचोटि चेक गर्छौँ है अब हामी। ल हेर्नु त सबैमा चेक गर्नु हजुरले जुन जुनमा। यसमा एउटा बत्ती मात्र है, कुन हो? हो यो वाला हो, यो बत्ती मात्र बल्यो। ल ठिक छ। अनि यो रुममा ल दाइ यो रुमको चेक गर्नु त, यो दुइटा बल्छ कि नै? यो बत्ती प्लस यो माथिको दुइटा हो। ए यो वाला है यार। ल माथिको दुइटा स्विच मात्र हो। ल माथिको दुइटा स्विच अन अफ गर्नु। ल बन्द भयो, अन गर्नु। ल ठिक छ, ब्याट्री जोड्न मात्र बाँकी छ गाइज है। यसको चाहिँ एउटा बत्ती मात्र हो। अब कुनवाला दिनुभयो, सायद साइडकै होला है मेरो विचारमा। यो अन गर्नु त, कुनवाला दिनुभयो, किन बलेन एकचोटि हेर्नु। तल्लोवाला हेर्नु त, त्यो खोलेर हेर्नु के भयो, किन बलेन। हो यो चाहिँ बले होइन। अब यसलाई चाहिँ हेर्नुहुन्छ, यसको स्विच पनि धेरै बिग्रेछन् के, जस्तो यहाँनिर देखाउन चाहे यस्तो भए यो एकदम बेकार रहेछ कि, यस्तो यस्तो भए पुरै लगभग धेरै स्विच बिग्रेछन् के, पुरै ध्वस्तै छन् है उता सबैतिर है। अब यसमा चाहिँ कुन कुन चल्न पर्छ भन्दाखेरि यो र यो बत्ती है। मैले माथिको दुईवटा बटन थिच्छु है, पङ्खा चल्यो है। अब यहाँनिर यो थिच्दा बित्तिकै बत्ती बल्नुपर्छ है। ल बल्यो, यहाँ पनि ठिक छ। ल गाइस अब चाहिँ हामी चाहिँ जस यो लाइनको जम्मै है, जहाँसम्म जम्मै हो दाइ, यो लाइनको वाल फ्यान सबै हो, सबै बल्ने होइन। यो चाहिँ कनेक्शन चाहिँ मैले तल तलको क्लिपिङ मात्र गरेको थिएँ, बाँकी काम चाहिँ सबै दाइले गर्नुभएको के फ्यानको कनेक्शन। सो मलाई चाहिँ थाहा छैन, त्यही भएर यो बत्ती हो अनि यो फ्यान हो है। अब जहाँ माथिकोमा दिनुभयो सबैमा, हामीले चाहिँ यो माथिकोमा देखाउँ है सबैमा। हेर्नु यो चलेको छैन होइन, अब मैले थिच्दा बित्तिकै चल्नुपर्छ है। खोइ कुनवाला हो। ल फाइनल्ली गाइस चल्यो। यो चाहिँ धेरै स्विच यो बिग्रेछन् के, यो हेर्नु न यस्तो छ, यो पुरै बिग्रेका स्विच छ नि, यस्तो छ टेङड्याङ ब्याङड्याङ, के भन्ने अब। ल यो हाम्रो पङ्खा चल्यो र एउटा बत्ती बल्यो, यति दुइटा भएपछि भयो है। यो पनि हो, यो चाहिँ यताबाट होला जहाँसम्म, खै यिनीहरू तिनवटा मध्ये एउटा हो है, यहाँ थिचिराखमा। ल बल्यो गाइज है, ठिक छ। सबै माथिको पोइन्ट मात्र दिएको छौँ क्या है। यसमा पनि म सबै देखाउँछु हामीले काम गरेकोमा। यसको अब जहाँसम्म माथि दियो होला नि दाइले। ल ठिक छ है गाइज है, यो इन्भर्टरको है। अब यो वाला हेरौँ, यसको पनि जहाँसम्म यो माथि तिनवटा मध्ये एउटा हो, तिनटै होला। ए दाइ यसको कुन हो, यो तल्लोमा दिनुभयो र अनि यहाँबाट चलाउँदा चलिरह त लाइनबाट हो यो। ए ए ए हो, यो चाहिँ यहाँबाट चल्छ गाइज है। ल अब अहिले चाहिँ बन्द होइन, अब चाहिँ यो माथिबाट चलाउँदाखेरि चल्न पर्यो यो। ल मैले थिचौँ है तिनटै, अहिले बन्द है, बन्द भइसक्यो है। ल थिचौँ। ल गाइज फाइनल्ली चल्यो है यो।
हेर्नु ए बटन बिग्रियो, अर्को बटनमा सिफ्ट गरिदिनु। त्यो वाला बटन बिग्रेर रहेछ गाइज है, बटन अर्कोमा सिफ्ट गरिदिनुहुन्छ। अब यो पङ्खा चलाउन बाँकी छ है, यो इन्भर्टर हो तर अझै ब्याट्री चाहिँ जोडेको छैन। खोइ यो कहाँको हो, त्यो किन चलेन यार? यो त चल्न पर्ने हो गाइज है, यो चल्न पर्ने हो, चलेन। ल यो पनि चले छैन। यसको लाइन सप्लाई हेर्नु त किन चलेन, यो चल्न पर्ने हो, चले छैन। ल अब साथीहरू हामी चाहिँ तल जान्छौँ, अब तल पनि देखाउँछु म है। यसको चाहिँ कसरी लिएर गएको छु है तल्लो फ्लोरमा। यहाँनिर एमसिबीबाट रहेनछ क्या यहाँनिर तार है, त्यो भएर चाहिँ यसरी चाहिँ अब लान परिरहेको छ। यो यसरी आएर यसरी गयो, यहाँबाट चाहिँ एउटा मात्र बत्ती बल्छ है, त्यो पनि बाहिरको हो, त्यो सायद दाइले गरिसक्नु भएको है, मैले देखाउँछु। यहाँबाट गयो 1.5 mm को तारबाट यसरी गयो, यसरी गएर यहाँ माथिबाट क्लिपिङ गरेको छौँ हामी। यहाँ यसरी आएर यहाँबाट हो यसरी आएको छ, हो देख्नुभयो, हो यसरी आएको छ है। अनि यहाँनिर एङ्गल होल्डर राखिदिनु भयो यो इन्भर्टरको लागि, यो चाहिँ निकालिदिएको, यो चाहिँ बल्दैन क्या त्यही भएर। अनि यसमा चाहिँ जोडिदिएको हामीले, अनि 20 वाटको बल्ब चाहिँ हालिदिएको छौँ है। अब चाहिँ म जे होस् तल जाँदैछु देखाउन। अब हाम्रोको चाहिँ पछाडिको जे होस् हलको चाहिँ दुईवटा पङ्खा मात्र लाइनले हो, अनि बाँकी जम्मै केले हो भन्दाखेरि इन्भर्टरकोले हो है। त्यो चाहिँ म देखाउँछु हजुरलाई है। अनि त्यसको पनि भइसक्यो यहाँ लाइन सप्लाई आएन थाहा छैन मलाई है। जस हाम्रो चाहिँ माथिबाट आएर हो यहाँबाट आयो, यसरी आएर यसरी आयो, अनि यो स्विच बोर्डबाट पारी गयो, अनि यहाँबाट फेरि उता भित्रतिर गयो। सुरुमा म यो भित्रमा देखाउँछु है। ओ my God, यो जति पनि छ नि त्यो पछाडिको लास्टको दुईवटा बाहेक 1 2 3 4 5 6 7वटा चाहिँ जम्मै चाहिँ इन्भर्टरबाट है। मैले चाहिँ यहाँबाट जस यो इन्भर्टरको चाहिँ जहाँसम्म हो यो हो इन्भर्टरको, अनि बत्ती पनि इन्भर्टरबाटै छ है। यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तल्लोबाट छ है, यो तल्लोमा मैले दिएको छु यो तिनवटा 1 2 3 है, बुझ्नुभयो। यो बल्यो नि हो यो बत्ती यहाँको तिनवटा मात्र है, एउटा बत्ती प्लस दुईवटा फ्यानको लागि हो। सो यो दुईवटा है, देख्नुभयो मजाले चल्यो। तर यहाँनिरको चाहिँ ऊ त्योवाला पङ्खाको लागि है हामीले चाहिँ टेस्ट गरेको थिएनौँ, किनकि क्यापासिटर त्यसमा चाहिँ हाल्न बाँकी थियो क्या, त्यो भएर चाहिँ यो खोलेर चाहिँ हामीले चाहिँ एउटा कुन हो खै अब यसमध्ये हाम्रो चाहिँ यो चाहिँ जे होस् पङ्खाको हो, यो चाहिँ हामीले यहाँ सिफ्ट गर्छौँ है, यति बाँकी छ। अब त्यो चाहिँ लाइनको हो, त्यो चाहिँ मैले देखाएन है। अनि अगाडिपट्टि के छ भन्दाखेरि यो चाहिँ तिनटै जे होस् त्यसको के भन्छन् यिनीहरू तिनवटा मध्ये तिनटै चाहिँ इन्भर्टरबाट हो है, अनि एउटा त्यो बल्ब इन्भर्टरबाट है हाम्रो। यसमध्ये एउटामा मात्र दिएको छौँ फ्यान, यहाँ चिन्ह पनि लगाएको छ है फ्यान भनेर। अनि यसमध्ये यो दुईवटा छ नि, यो दुईवटालाई यता सिफ्ट गरेको छु, अनि एउटा यहाँबाट बत्ती छ है, बुझ्नुभयो। यो दुईवटाले फ्यान अफ हुन्न है, देख्नुभयो फ्यान अफ भएन, हो यहाँबाट छैन। अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ एउटा बत्ती अफ हुन्छ जहाँसम्म यो तेस्रोवाला बत्ती है, ए पङ्खा आएछ, त्यो लास्टको पङ्खा आएछ, योबाट बन्द भयो। अनि यहाँबाट यो पङ्खा आएछ, यो पनि बन्द भयो है। अब अनि त्यस पछाडि यो बत्ती निभ्यो है, देख्नुभयो। अब चाहिँ मैले लास्ट भनेको अफिसमा छ बाँकी, अब चल्यो चलेन कुन कुन चल्यो। दुईवटा बत्ती छ, एउटा पङ्खा, अनि एउटा चाहिँ जस पावर सकेट वाइफाईको लागि, अनि त्यस पछाडि कम्प्युटर छ है, जस म देखाउँछु है हामीले गरेको। अनि ट्याक्क लगाएर है हामी चाहिँ कहाँबाट दिएछौँ भन्दाखेरि हो यहाँबाट हाम्रो इन्भर्टर छ, एउटा बत्ती प्लस एउटा पङ्खा हो यो वाला, त्यस पछाडि एउटा ऊ त्यो बत्ती हो। अनि यहाँबाट फेरि दियौँ है हामीले यहाँबाट वाइफाईको लागि, वाइफाई पनि मजाले चल्यो, त्यहाँ तार एउटा दिएको छौँ है। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि यसरी आएर क्लिपिङ आएर यहाँबाट आयो। अनि यहाँबाट चाहिँ हाम्रो चाहिँ के छ भनेपछि एउटा पङ्खाको लागि मात्र हो, पङ्खाको जहाँसम्म यो हो है, यो राखेको छु, पङ्खाको चले होइन जहाँसम्म, देख्नुभयो है चल्यो है, फाइनली चलिसक्यो। अनि जुन यो दुईवटा छ कालो रातो, यो चाहिँ सिसिटिभीको लागि हामीले पावर सकेटको लागि त्यहाँबाट दिएको छौँ है। ल अब चाहिँ हामी फाइनली ब्याट्री जोड्छौँ, अनि के कस्तो हुन्छ म देखाउँछु है त। गाइस आज हामी चाहिँ है इन्भर्टर जोड्न आएको छौँ है, हजुरलाई देखेर पनि थाहा भइसक्यो है। यो चाहिँ दुईवटा ब्याट्री हो है, यो दुईवटा ब्याट्रीलाई चाहिँ हामीले चाहिँ आज के गर्छौँ भनेपछि यसलाई चाहिँ हामी चाहिँ जस सिरिज कनेक्सनमा जोड्छौँ है।
सिरिजमा जोड्दाखेरि के हुन्छ, यो 12 भोल्ट, यो पनि प्लस 12 भोल्ट, यो दुईटा सिरिज कनेक्सनमा जोड्दाखेरि के हुन्छ कि भोल्टेज बढ्छ कि, जसले गर्दा 12 12 12 प्लस 12 24 भोल्ट हुन्छ है। यदि हामी चाहिँ प्यारलमा जोड्थ्यौँ भने यहाँनिर चाहिँ हाम्रो चाहिँ जस करेन्ट बढ्थ्यो तर भोल्टेज घट्थ्यो, तर हामीले चाहिँ भोल्टेज बढाउनु छ, जसले गर्दा यसलाई चाहिँ हामीले सिरिज कनेक्सनमा गर्छौँ। यो चाहिँ एउटा चाहिँ हो है। यसलाई चाहिँ कसरी जोड्ने भनेर म हजुरलाई भन्न चाहँदैछु। यो देख्न सक्नुहुन्छ है, जहिले पनि हजुरले सिरिजमा जोड्दा यति ख्याल गर्नुहोला, जुन यो माइनस र प्लस चाहिँ जुन यो दुईटा तार छ यो एउटामा जोड्नु होला है। अनि त्यस पछाडि हाम्रो इन्भर्टरबाट जुन यो दुईटा कालो र रातो निस्केको छ यो रातोवाला प्लसमा जोड्नु होला र यो अर्को कालोवाला चाहिँ माइनसमा जोड्नु होला जहिले पनि है। यो दुईटालाई माइनस प्लसमा चाहे यो साइडमा जोड्नुहोस् चाहे यो साइडमा जोड्नुहोस्, एउटै हो है। हाम्रो चाहिँ यो ब्याट्री धेरै जसो कतिको हुन्छ भन्दाखेरि जस 160 एम्पियरको हुन्छ कि त 150 एम्पियरको हुन्छ, तर यसको मैले चाहिँ हेर्दैछु यो कहाँ लेखेको छ भनेर। यो 200 एम्पियर रहेछ गाइज है। सो यहाँनिर देख्न सक्नुहुन्छ यो 200 एम्पियरको रहेछ है, देख्नुभयो यहाँनिर लेखेको छ। यहाँ पनि यहाँ त 2000 जे होस् यो 2000 को इन्भर्टर लाग्छ भनेर यसमा चाहिँ सायद सिम्बल दिएको हुनसक्छ है। अब चाहिँ यसको हामी चाहिँ जस अब कनेक्सन गरिसकेपछि एकचोटि हामी सर देखाउँछौँ। यो इन्भर्टरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इनपुट भनेर यो लाइन, यो न्युट्रल अनि अर्थिङ अनि लाइन देख्नुभयो। अब यसमा चाहिँ न्युट्रल भयो, अर्थिङ भयो, लाइन भयो। अनि आउटपुट भनेको जुन त्यो जुन कालो कालो आयो है, कालो तार एउटा हाम्रो इन्भर्टरको, यो भनेको आउटपुट हो, यसमा दिने हो है। अनि यसमा लाइन, अर्थिङ अनि न्युट्रल दिने हो। अनि त्यस पछाडि यो ब्याट्रीको निस्किहाल्यो है, प्लस माइनस यहाँ देख्न सक्नुहुन्छ हो यो वालामा। अनि यसमा चाहिँ अर्को एउटा मेन फङ्सन भनेको कुन रहेछ भन्दाखेरि जस यहाँनिर सोलरको पनि छ प्लस माइनस, अनि यसले चाहिँ कति जस यहाँ देख्न सक्नुहुन्छ 50 भोल्ट डिसी है। अनि यसले चाहिँ जस 50 एम्पियर कम्ती यहाँ पनि अब सोलरको पाता चाहिँ 50 एम्पियर भएको अब ल्याउन पर्यो, यानि कि एउटा चाहिँ म्याक्सिमम् 50 एम्पियरको चाहिँ सोलरको चाहिँ अब जे होस् हुन पर्यो अब इनपुट है सोलरबाट आएको चाहिँ, त्यही भन्न खोजेको यसले चाहिँ है। ल साथीहरू, अहिले चाहिँ म फाइनल्ली है यो ब्याट्रीको मात्र कनेक्सन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ माइनस छ है, अनि यसमा चाहिँ जे होस् यो प्लस छ, यो प्लस छ, यो दुइटालाई चाहिँ एउटैमा गराइदिएँ है, देख्नुभयो। अनि त्यस पछाडि यो चाहिँ प्लस छ है रातो, अनि यो चाहिँ माइनस छ, यो कालो है। यसमा चाहिँ ब्याट्रीमा चाहिँ यहाँनिर लेखेको छ है। ल साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ इन्भर्टर चलिरहेको छ है, जसले गर्दा यहाँ देख्न सक्नुहुन्छ यो बत्ती र यो पङ्खा चाहिँ बल्छ है। अब यो इन्भर्टर जोडिसकेको छु, जसले गर्दा यो चाहिँ ट्याक्क लाएर चलिरहेको छ है। यो देखाइदिउँ भनेर एकचोटि देखाएको है, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ अर्को रुममा म जान्छु र देखाउँछु है। ल यो रुममा पनि है एउटा बत्ती र पङ्खा चल्छ है, यो बत्ती त्यो पङ्खा चल्यो है। ल अब अर्कोमा देखाऊँ है, ट्याक्क मैले जम्मैमा देखाउँछु गाइज है। यो चाहिँ इन्भर्टरले चल्ने हो, यो बत्ती र पङ्खा चल्छ है, देख्न सक्नुहुन्छ। यो पङ्खा चल्यो, यो बत्ती है, अघि पनि यो गरिरहेको थिएँ, जस यो थिचेर देखाएको थिएँ। यो चाहिँ इन्भर्टरको कनेक्सन है, जम्मैमा त्यही छ। अब यसको चाहिँ एउटा बत्तीको हो, अब यसको चाहिँ एउटा स्विच बिग्रेको छ है, यसको चाहिँ हेर्नु बेल जस्तो भएको छ, अनि त्यसको पनि हो यो एउटा बत्ती पङ्खा है, ए बत्ती मात्र है, यसको पनि बल्यो है, इन्भर्टरबाट हो। अनि यो लाइट पनि इन्भर्टरबाटै हो है। अहिले हजुरले देख्न पाउनुहुन्छ। हामीले चाहिँ यसको ब्याट्रीको चाहिँ मैले यो सबै जस कसरी काम गर्छ यो भन्ने बेलामा चाहिँ भन्छु यसको बारेमा है। अनि त्यति बेला चाहिँ देख्नुहुन्छ यसको, मैले जस यसैको उदाहरण दिएर भन्छु है। अहिले देख्नुभयो। ल गाइज, हाम्रो चाहिँ फाइनली सबै काम सक्यो। अब चाहिँ म जस ब्याट्रीले कसरी काम गर्छ त्यो भन्छु है। यो चाहिँ हाम्रो एक्साइडको है, एक्साइडको युपिएस रहेछ है। अनि यो चाहिँ एक्साइड होमकै यो चाहिँ जे होस् 200 एम्पियरको यानि कि ब्याट्री हो है। यो दुईटा छ। यहाँनिर हामीले चाहिँ जे होस् सिरिज कनेक्सनमा चाहिँ गरेको छौँ, यानि कि 12 12 भोल्ट गरेर यसलाई चाहिँ जे होस् हामी चाहिँ 24 भोल्ट बनाएको छौँ है। अनि यसको कनेक्सनको कुरा गर्नुपर्दा यो मैले पहिले नै भनिसकेको छु, यसको एउटा ब्याट्रीको प्लस र एउटा ब्याट्रीको माइनस लिने है जहिले पनि। अब 24 भोल्ट निकाल्न छ भने र एक साइडबाट प्लसमा प्लस र माइनसमा माइनस गरिदिनु होला। सेम यसरी नजिक आएर देखाइदिनु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ प्लस भयो, यो माइनस एकै ठाउँमा जोडेको छन्, अनि माइनसको माइनस प्लसको प्लस, यो दुईटा तार चाहिँ हाम्रो चाहिँ युपिएसमा आएको छ है। अनि यो अर्को भनेको चाहिँ के को हो, यो चाहिँ हाम्रो चाहिँ इन्भर्टरको है। यो चाहिँ 1.5 एमएमको तार हामी चाहिँ दिएको छौँ। यहाँनिर इन्भर्टरको लागि तार यहाँ छ, दाइ यता पनि देखाइदिनु। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो चाहिँ कलर कोडिङ दिएको छ है।
यो चाहिँ आउट भनेको छ, एउटा मात्र दिएको छ, जसले गर्दा हामीले चाहिँ एउटा दिएको छौँ है। अनि त्यस पछाडि न्युट्रल छ, अनि अर्थिङ अनि लाइन छ। लाइन चाहिँ हामीले चाहिँ कतिको दिएको छौँ भनेको ढाई एमएमको दिएको छौँ है एउटा है। अनि त्यस पछाडि अर्थिङको लागि चाहिँ हामी चाहिँ 0.75 को ठाउँमा 1.5 एमएमकै दिएको छौँ, किनकि यहाँनिर अर्थिङको तार थिएन, जसले गर्दा यसैलाई नै बनाइदिएको छौँ है। तर हजुरले गर्दाखेरि जहिले पनि हरियो तार नै युज गर्नु होला है, सकेसम्म हजुरलाई चिन्न सजिलो हुन्छ। अनि चाहिँ हामीसँग चाहिँ 2.5 एमएमकै तार नभएर चाहिँ हामी चाहिँ जस 1.5 एमएमको दुईवटा तार हालिदिएको छौँ न्युट्रलमा। त्यही पनि न्युट्रलमा 1.5 एमएमको हाले पनि हुन्छ, यसले चाहिँ फरक पर्दैन, तर पनि मैले दुईवटा हालिदिएको छु, एउटै हाले पनि यसले चाहिँ फरक पर्दैन है। किनकि लाइनले भन्दा जे यदि हजुरको कुनै पनि घरमा जेसुकै अब जोड्दाखेरि है, यदि हजुरको लाइन यदि 2.5 एमएम हुन्छ भने हजुरको 1.5 एमएम चाहिँ हजुरको न्युट्रल हुन्छ। यदि 1.5 एमएम हजुरको लाइन हुन्छ भने हजुरको 1 एमएम चाहिँ न्युट्रल हुन्छ है, खासमा नियमअनुसार जाँदाखेरि है। त्यो चाहिँ जानिराख्नु, यो चाहिँ धेरैजनालाई थाहा होला नहोला, त्यो आफ्नो ठाउँमा छ। अनि त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ ब्याट्रीको माइनस प्लस भनेको छ, कालो हामीले त्यहाँ जोडेको छौँ ब्याट्रीमा माइनसवाला, अनि रातो भनेको प्लस है। अनि यहाँनिर एउटा पङ्खा दिएको छ। अनि त्यस पछाडि यो चाहिँ सोलरको लागि जस प्लस र माइनस दिएको छ, यो चाहिँ सोलरको पोइन्ट हो है, प्लस र माइनस जोडिदिने है। अनि यसबाट चाहिँ एउटा सोलर कन्ट्रोलर चाहिँ हुन्छ है, त्यो चाहिँ राख्न सक्नुहुन्छ यहाँनिर यदि सोलरको पाटो राख्नुभयो भने। अनि यहाँनिर देख्नुभएको छ प्रेस टु रिसेट, यानि कि यो चाहिँ फ्युजको यानि कि एमसिबीको काम गर्छ यो, बुझ्नुभयो। यो पनि एक प्रकारको अब फ्युजै एमसिबी बराबर नै हो है। अनि त्यस पछाडि अब हामी यहाँ आउँछौँ, दाइ यहाँ देखाइदिनु। अहिले चाहिँ यो लाइनले नै चलिरहेको छ है, बुझ्नुभयो। मैले जस्तो यहाँबाट अफ गरिदिएँ भने यो अफ हुन्छ है, देख्नुभयो अफ भयो। अब मैले यो खोल्नलाई जस्तो यहाँबाट गर्दाखेरि यति बेला यो मैले यहाँको कुनै पनि बटन अन गरेको छैन, जसले गर्दा यो के छ कि अहिले लाइनबाट मात्र चलिरहेको छ। तर यहाँनिर लाइन जाँदाखेरि अब इन्भर्टरले चाहिँ काम गर्दैन, किन भन्दाखेरि यहाँनिर मैले प्रेस गरेको छैन, किनकि यो युपिएस अफ अवस्थामा छ, तर पनि लाइन चाहिँ सप्लाई छ। तर लाइन गयो भने यो चाहिँ युपिएसले चाहिँ काम गर्दैन है, यो अफै हुन्छ। जसले गर्दा यो सधैँभरि जस्तो अन रहिरहोस् है, अन राख्नु होला, ताकि यो अन राख्नुभयो भने यहाँनिर देख्नुभयो इन्डिकेटिङ गर्छ है, यानि कि यो हरियो बत्ती बल्यो भने यति बुझ्नु होला यो युपिएस अन छ। अब हजुरको यो लाइन गए पनि यो चाहिँ लगातार रूपमा कन्टिन्यू चाहिँ लाइन सप्लाई भइरहेको छ है, लाइन जाँदैन। अब मैले यहाँबाट अफ गर्दा पनि जुन मेरो माथिको बत्ती छ, दाइ बत्ती देखाइदिनु, यो बत्ती अफ हुँदैन है। मैले खिचौँ, यता देखाइदिनु दाइ, मैले बटन खिचेको पनि ट्याक्क हेर्नु यो बत्ती अफ भएन है। अब हेर्नु, अब फेरि यो बटन मैले अन गरेँ है, एकछिन अन छ, तर यहाँनिर देख्न सक्नुहुन्छ अब यो मैले यो बटन देखेँ, यो अफ गर्दा बित्तिकै के हुन्छ, यो अब युपिएस जस अफ छ, तर यहाँबाट लाइन कन्टिन्यू बलिरहेको छ, जसले गर्दा यो बत्ती बलेको देखाइदिनु दाइ। अब हेर्नु, अब फेरि मैले के गर्छु, अब यो यानि कि मानव एकछिनको लागि यहाँनिर अब लाइन गयो, रातिमा लाइन गयो या दिउँसोमा लाइन गयो, जाँदा बित्तिकै यो बत्ती अटोमेटिक अफ हुन्छ, देख्नुभयो अफ भयो। दाइ देखाइदिनु, देख्नुभयो अफ भयो। जसले गर्दा हजुरले के गर्नु होला भन्दाखेरि यहाँ अन सधैँभरि अन छोडिदिनु होला है इन्भर्टर चलाउँदाखेरि, अनि यहाँनिर जहिले पनि यो ग्रिन अवस्थामा छोडिदिनु होला। र बाँकी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अहिले चाहिँ हाम्रो चाहिँ यस चार्ज भइरहेको छ, जसले गर्दा यहाँनिर चार्जिङ देखाइरहेको छ, जसरी हाम्रो मोबाइलमा देखिन्छ नि चार्जिङ भइरहेको हो, यो देखाइरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँ भोल्टेज कति छ, 26.6 भोल्ट भनेर देखाइदिइरहेको छ है, 6868 भइरहेको, यानि कि यो चार्जिङ भइरहेको। अनि यो भोल्टेज पनि जम्मा 26, यानि कि हाम्रो कति 24 हो नि खासमा भोल्टेज होइन, तर यो देखाइदिरहेको छ up down up down up down, देख्नुभयो 26 भोल्टेज, यानि कि हाम्रो 24 हुनेमा 2 भोल्टेज माथि पुग्यो। ल यसले केही फरक पर्दैन है। अनि यो चाहिँ चार्जिङको लागि हो। अनि यो युपिएस मोड भनेर देखेको छ। अनि यो हाइब्रिड मोड है, यस हाइब्रिड भनेको यो सोलर पाता जोड्नु भयो भने यो चाहिँ देखाउँछ है, यहाँ सिम्बल पनि देखिएको छ। ल गाइज फाइनल्ली हाम्रो काम चाहिँ सकिसक्यो। सो हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नु नभुल्नुहोला, बेल आइकन क्लिक गरिदिनु होला र मेरो इलेक्ट्रिसियन महेश जुन युट्युब च्यानल छ यसलाई पनि माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको एकदमै खाँचो छ है, सो माया गरिदिइराख्नु होला। सो मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, love you guys.